हेलो एभ्रिवान, फेरि पनि welcome back to my YouTube channel. This is me Ritika Rai. आज चाहिँ हजुरकै क्वेसनको एन्सरलाई समेट्ने कोसिस गर्दै यस भिडियो बनाउन गइरहेको छु। आशा गर्दछु यो भिडियोले तपाईँहरूलाई के हेल्प हुनेछ। जतिजना साथीहरूले मेरो भिडियोतिर ओकिनावा सिटी कस्तो छ, ओकिनावा सिटीमा काम पाउँछ पाउँदैन, जेएसएल कलेज कस्तो छ भनेर धेरैजना नेपालमा हुनुहुने मेरो साथीहरू, जापान आउन आँट्नु लाग्नुभएको साथीहरूले क्वेसन गर्नुभएको थियो। उहाँहरूकै क्वेसनको एन्सरलाई समेट्ने कोसिस गरेको छु। I hope यो भिडियोले तपाईँलाई केहीसम्म हेल्प हुन सक्छ। त्यो भिडियो लास्टमा हेर्नुहोस् त। विशेष गरी चाहिँ मेरो साथीहरूले धेरै क्वेसन सोध्नु भएको चाहिँ प्राय नेपालीहरू जेएसएल कलेज, म नेपालदेखि आएको जेएसएल कलेज निहोङ्गो गएको कलेज हो, ल्याङ्ग्वेज कलेज हो, त्यो कलेजको बारेमा सोधिरहनु भएको छ। त्यहाँ चाहिँ प्राय नेपालीहरू ज्यादा आउने गर्दछ। म त्यो कलेजको बारेमा विशेष गरी फर्स्ट अफ अल भन्न चाहन्छु केही कुरा, मेरो एक्सपिरियन्सहरू, मैले जानेको बुझेको कुराहरू, किनकि धेरैजना पनि हुनुहुन्छ, मभन्दा सिनियरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कति कुरा थाहा छ होइन। मैले मेरो भोगाई र मेरो बुझाइ अनुसार म तपाईँहरूलाई के भन्न जानेछु भन्नेछु। जेएसएल कलेज चाहिँ एकदम राम्रो छ, पढाइहरू एकदम राम्रो छ, सेन्सेहरू पनि, सेन्से भने टिचरहरू पनि एकदम राम्रो हुनुहुन्छ, स्टुडेन्टहरूलाई केयर गर्नुहुन्छ, सबै कुरामा हेल्प गर्नुहुन्छ, यताउता सबै कुरा सपोर्ट गर्नुहुन्छ, त्यो राम्रो छ। अनि कलेज र होस्टेल एकै ठाउँ छ, नजिकै, त्यस्तो टाढा कुद्नु पर्दैन, आधी घन्टा डेढ घन्टा ट्रेनहरूमा चढ्नु पर्दैन। सँगै दुईवटा बिल्डिङ छ, एउटा होस्टेल छ, एउटा कलेज छ, नजिकै छ, 1 मिनट 2 मिनट पनि लाग्दैन होस्टेल रुमदेखि कलेज जानलाई, त्यो सजिलो छ। अनि होस्टेलमा बस्दाखेरि खानाहरू चाहिँ सबैभन्दा डाउन फ्लोरमा चाहिँ हाम्रो होटल जस्तै भनौँ न, त्यस्तै खानेकुराहरू किनेर खाना मिल्छ, बनाउनु पर्दैन। अनि हाम्रो चाहिँ गर्ल्स होस्टेल र बोइज होस्टेल छ। अनि 6 फ्लोर, मेबी 6 फ्लोर 7 फ्लोरसम्म होला एउटा बिल्डिङ। अनि आधी तल बोइजहरूको होस्टेल छ, त्यहाँदेखि माथि गर्ल्सहरूको होस्टेल छ। अनि एउटा रुममा चाहिँ 7-8 जना, मेरो टर्न मेरो पालिमा चाहिँ अब 7 जना राखेको थियो, अब अहिले चाहिँ मेबी त्यस्तै होला, 7-8 जनाको एराउन्डमा राख्नुहुन्छ होला। त्यही 7 जना 8 जना ग्रुपको एउटा होस्टेलमा बस्नुपर्छ। होस्टेल चाहिँ म अलिकति के भन्न चाहन्छु भने अलिकति त्यो अलिकति के भन्नु, अलिकति अनकम्फर्टेबल छ, तर पनि बस्दै जाँदाखेरि आफै एडजस्ट भइहाल्छ। त्यो बाथरुम साथरुम किचन के अरे टोइलेट सोइलेट सबै कुरा एडजस्ट गर्नुपर्छ, त्यो बिस्तारै एडजस्ट भइहाल्छ, त्यो मतलब होइन। तर कलेज चाहिँ एकदम राम्रो छ। अलिकति सबैले सुन्दै गरेको चाहिँ अलिकति स्ट्रिक्ट छ अरे, काम गर्नु दिँदैन अरे भन्ने कुराहरू छ। त्यो चाहिँ हुन चाहिँ हो, अलिकति कलेजको नियमहरू पनि हुन्छ नि त। अब सबैजना ब्ल्याक लिस्ट के अरे नराम्रो रेकर्डहरू बस्यो भने त कलेजको पनि त ब्ल्याक लिस्टमा पर्न सक्छ नि त, कलेजको नराम्रो बदनामी हुन्छ भन्ने मैले बुझाइमा चाहिँ त्यो भएर सेन्सेहरूले धेरै निधि खोजी गर्नुहुन्छ। एउटा काम दुईवटा काम, एकजनाले दुई ठाउँ सबै रेकर्डहरू हुन्छ नि त, को कसले कहाँ काम गरिरहेछ भनेर। अनि हाम्रो पालिमा चाहिँ पुरै खोज्न गएको थियो, हिँडिरहनु प्रिन्सिपल हुनुहुन्छ, प्रिन्सिपल भन्दा पनि प्रिन्सिपलै होला, उहाँ चाहिँ पुरै के अरे स्टोरतिर जानुहुन्थ्यो क्या। अनि डबल अब एक ठाउँ अर्को ठाउँ डबल मान्छे देख्यो भने चाहिँ डबल, अब दुईवटा प्लेसमा देख्यो भने चाहिँ खाकुनिन हुने, खाकुनिन गर्ने। अनि त्यस्तो त्यस्तो धेरैजनाहरूलाई पक्रेको पनि छ त्यो बेला चाहिँ। अहिले चाहिँ कस्तो छ मेबी त्यही नै होला, त्यो बेला चाहिँ छ। अनि म जेएसएलको बारेमा त्यो भयो। अनि ओकिनावा सिटीमा चाहिँ काम पाउँछ पाउँदैन भन्ने एउटा क्वेसन छ। त्यो काम पाउँछ पाउँदैन क्वेसनको चाहिँ म मेरो अनुभव तपाईँहरूको माझ सेयर गर्छु। काम पाउँदैन भन्न चाहिँ सक्दिनँ, यो जापान हो, काम अभियसली पाउँछ। तर के हो भने हामी नेपालबाट आउन बित्तिकै चाहिँ हामी नयाँ ठाउँ हुन्छ, नयाँ ठाउँ भएपछि हामीलाई कति कुरा त थाहा हुँदैन, कति कुरा बुझेको हुँदैन। अनि हाम्रो त्यसै पनि नेपालमा पढेको ल्याङ्ग्वेज त्यसै पनि काम लाग्दैन भनौँ न होइन, त्यो अलिअलि मात्र बोल्न जानेको हुन्छ। अनि त्यो यहाँ आएपछि जापानिजहरूले बुझ्दैन त्यो। अनि नेहङ्गो हाम्रो भाषा हुँदैन एउटा, अनि कति कुराहरू जानिँदैन, ठाउँ कस्तो, कसरी काम खोज्ने, के गर्ने भन्ने कुरा त्यो नलेज हुँदैन। त्यो भएकोले गर्दा चाहिँ अलिकति गाह्रो हुनसक्छ, तर कोसिस गऱ्यो भने असम्भव चाहिँ केही पनि छैन, किनकि कोसिस गर्नेले काम मजाले नै गरेको हो। अब कति चोटिचोटि आउनेहरूलाई चाहिँ अलिकति समस्या चाहिँ हुन्छ नै, तर don't worry, बिस्तारै एडजस्ट हुँदै गइहाल्छ, त्यो आफै ठिक हुँदै जान्छ कोसिस गर्दै गएपछि। अनि काम चाहिँ कस्तो हुन्छ भने ओकिनावामा चाहिँ ओकिनावा सिटी कस्तो छ भन्ने क्वेसन एन्सर दिन्छु अब चाहिँ। ओकिनावा सिटी कस्तो छ भने, ओकिनावा सिटी चाहिँ कस्तो हो भने समुद्रको बिचमा चाहिँ टापु जस्तै हो। अनि एकदम राम्रो छ, समुद्र अनि वातावरणहरू राम्रो छ, अलिकति ज्यादा गर्मी छ। मेरो अनुभव चाहिँ गर्मीमा चाहिँ हेभी गर्मी हुन्छ। अनि ताइफू भन्नुभएको तपाईँले सुन्नुभएको छैन होला, ताइफू भनेको हुरी बतास, पानी, हावा, पुरै बतास चल्ने ताइफू भन्छ। त्यो ताइफू चाहिँ एकदम धेरै त्यहाँ चल्छ, त्यहाँ आउँछ ओकिनावामा चाहिँ। त्यो बेला चाहिँ अलिकति गाह्रो हुन्छ किनकि ओकिनावामा ट्रेन रेगुलर त्यो अलिक सिटीमा जस्तो धेरै ट्रेन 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 छैन नि त, खालि प्राय ट्याक्सी र बस हुन्छ, युज हुन्छ। ट्रेन त प्राय एउटा ओके नाहा भन्ने सिटीमा छ, मैले त्यहाँ मात्रै एकचोटि देखेको छु, त्यो पनि प्राय देखिँदैन, ट्रेन छैन भनौँ न, धेरै मात्रामा छैन। अनि प्राय स्टुडेन्टहरूले युज गर्ने भनेको चाहिँ त्यहाँनिर चाहिँ साइकल हो। साइकल चाहिँ अनिवार्य किन्नुपर्ने हुन्छ त्यहाँ चाहिँ स्टुडेन्टहरूले। अनि अब जहिले साइकलमा चल्नुपर्ने हुन्छ, काम पनि कलेज पनि यताउता जहाँ गए पनि साइकलको युज हुन्छ। अनि तपाईँहरूले साइकल किन्नुपर्ने हुन्छ आउनु बित्तिकै। अनि त्यही बाटोहरू पनि अलिक सिधा छैन, उकालो ओह्रालो अलिकति त्यस्तै छ, अलिकति सङ्घर्ष चाहिँ गर्नुपर्छ। सङ्घर्ष नै के अरे प्रतीक्षाको फल र मिठो र सङ्घर्षको के भन्छ फल मिठो भन्छ नि, त्यस्तै सङ्घर्ष चाहिँ अलिकति गर्नुपर्छ ओकिनावामा। तर नराम्रो छैन, एकदम राम्रो छ, सिटी पनि राम्रो छ। अनि तपाईँहरू नेपालबाट फर्स्ट एप्लाई गर्नुभयो भने चाहिँ ओकिनावामा चाहिँ एकदम सिओई आउने चान्स चाहिँ धेरै हुन्छ क्या, मैले बुझेको। र प्रायः नेपालीहरू ज्यादा आउने भने पनि मलाई त्यही जस्तो लाग्छ, किनकि सिओई एकदम मजाले आउँछ क्या त्यो सिटीमा चाहिँ। यस्तो हो, तपाईँहरू जापान छिर्ने मौका भनौँ न, हामी जहिले साथीहरूसँग कुरा गर्थ्यौँ, जापान छिर्ने बाटो चाहिँ ओकिनावा हो भने। अनि तपाईँहरू जब सिओई आउनु सबैभन्दा ठुलो कुरा हो नि त, तपाईँहरू जब ओकिनावा आउनुहुन्छ अनि त्यहाँबाट आफ्नो निहोङ्गो सक्नुहुन्छ। अब कसैलाई त त्यही सिटी मनपर्छ, त्यहीँ बस्नुहुन्छ कलेजको लागि होइन, अनि सेनमनको लागि। अनि तपाईँहरूले यो सिटी बस्दिनँ म टोकियो जान्छु, ओसाका जान्छु, जहाँ जान्छु भन्दाखेरि पनि तपाईँको निहोङ्गो गएको 1 वर्ष 1.5 वर्षको सकिएपछि कलेज जोइन हुने बेलामा चाहिँ अब कुन सब्जेक्ट लिनुहुन्छ, बिजनेस लिनुहुन्छ, IT लिनुहुन्छ, के जिदेउसा जे पनि लिन सक्नुहुन्छ, त्यो आफ्नो चोइस अनुसार चोइस सिटीमा तपाईँ जान सक्नुहुन्छ। त्यो निर्धक्क हुँदा हुन्छ। अब तपाईँलाई त्यहाँ मन परेन भने अरू ठाउँ, अवश्य अरू ठाउँहरू जान सक्नुहुन्छ। एकदम राम्रो, के भन्ने, राम्रो छ भनौँ न, मेरो अनुभव चाहिँ एकदम राम्रो छ त्यहाँनिर घुम्न। अनि घुम्न डुल्न यताउता पनि वातावरणहरू एकदम राम्रो छ, मलाई चाहिँ मनपर्छ। तर म चाहिँ अहिले ओकिनावामा छुइनँ, म टोकियोमा छु, किनकि मलाई टोकियो आउन मन थियो। मलाई ओकिनावा मनपर्छ तर मलाई चाहिँ टोकियो आउन मन थियो, अनि त्यही भएर टोकियो आएँ। तर ठिकै छ, यहाँ पनि ठिकै छ, त्यहाँ पनि ठिकै छ। तपाईँहरू ओकिनावामा आउनुहोस्, केही साल गाम्बाते गर्नुहोस्, अनि त्यसको बादमा टोकियो जानुहोस्, ओसाका जानुहोस्, कहाँ जान मन लाग्छ तपाईँको चोइसमा तपाईँ जान सक्नुहुन्छ, टेन्सन नगर्नुहोस्। तपाईँ जापान आउने बाटो चाहिँ इजी वे चाहिँ के अरे ओकिनावा सिटी जस्तो लाग्छ मेरो अनुभव चाहिँ। अब कतिजनालाई त अर्को अनुभव हुनसक्छ, उहाँहरूले फेरि ए, यसले चाहिँ बाटो भयो यस्तो भयो भन्न सक्नुहुन्छ होला। I'm so sorry उहाँहरूको लागि, किनकि मेरो अनुभव मैले बुझेअनुसार मैले तपाईँहरूलाई यो कुरा सेयर गरेको हो। मेरो चाहिँ यति नै हो, यति नै एक्सपिरियन्स भन्न चाहन्छु। मेरो अनुभव, मेरो बुझाइ, मेरो के भन्ने, मैले बुझेको कुराहरू चाहिँ यति नै हो, तपाईँहरूको माझमा सेयर गरेको छु। आशा गर्दछु यो भिडियोले तपाईँहरूलाई केहीसम्म हेल्प गर्नेछ। यहाँ आउनुहुने साथी या आउनु हुँदै गरेको योजना बनाउँदै गर्नुभएको साथीहरूको लागि हेल्प हुने सक्नेछ भन्ने आशा गर्दछु। भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो लास्टसम्म हेर्नुभएको लागि। Thank you for watching my this video. Keep supporting, अझै साथ दिँदै जानु होला, अझै राम्रो राम्रो भिडियोहरू बनाउन सकौँ तपाईँहरूको हौसलाले गर्दा, तपाईँहरूको मोटिभेटले गर्दा। तपाईँहरू नै सपोर्ट गर्नुभयो भने एकदम इन्करेज मिल्छ, त्यही भएर अझै मात्रामा भिडियो केहीहरू बनाउन नसकौँ भन्दै यो भिडियोलाई चाहिँ इन्ड गर्छु। हुन्छ, हजुर आफ्नो ख्याल गर्नुहोला, राम्ररी बस्नुहोला है त, सपोर्ट गर्न नबिर्सिनु होला। Thank you for watching my video. Bye bye.